दर्शकवृन्द नमस्कार, इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको इलेक्सन अपडेट महत्त्वपूर्ण छ दर्शकवृन्द। केपी शर्मा ओलीले बालेन लक्षित कटाक्ष गरेका छन्। मेयर चलाउन नसक्नेले कसरी चलाउँछन् प्रधानमन्त्री भनेर कटाक्ष गरिरहँदा केपी ओलीको वाक्यांशमा कति सत्यता छ या मजाक हो यो भन्ने पनि प्रश्नहरू छन्। हामीसँग विभिन्न प्रश्नहरू छन्। त्यस्तै रवि लामिछाने यति बेला चितवनमा सक्रिय भइरहेका छन्। बुटवलदेखि लिएर भैरवासम्मको जनसभा र देशभरका कार्यक्रमहरू स्थगित गरेर रवि लामिछाने चितवनमा अड्डा जमाएर डेरा डन्डा जमाएर बस्नुको कारण के हो भन्ने पनि छ। देशभरका कार्यक्रमहरू उनले अहिले स्थगन गरेको अवस्था छ। र सर्लाही 4मा अमरेश भर्सेस काङ्ग्रेस सभापति गगन थापाको बीचको प्रतिस्पर्धामा गगन थापा यति बेला सर्लाहीमा छन् र सर्लाहीको ताजा प्रारम्भिक नतिजा के छ, प्रारम्भिक चाहिँ वस्तुस्थिति के छ भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्छौँ। कसले मार्छ आखिर सर्लाहीमा बाजी, काँटाको टक्कर छ भनेर भनिन्छ अमरेश र गगनको बीचमा। अब यस्तै गरी चितवन क्षेत्र नम्बर 3मा पनि सोभिता र रेणुको त्यही बीचको प्रतिस्पर्धाको बीचमा गुल्मी क्षेत्र नम्बर 1मा पनि त्यही खालको प्रतिस्पर्धा छ, जहाँ चन्द्र भण्डारी, प्रदीप गेवाली र सागर ढकालको बीचमा त्रिपक्षीय प्रतिस्पर्धा छ भनेर भनिरहेको बेला अर्कोतर्फ चुनाव हुने हो कि नहुने हो भन्ने सन्देह पनि प्रकट गर्नुपर्ने अवस्था भएको छ। किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपाले चुनाव भाँड्न खोजिरहेको भनेर आरोप लगाइरहेका छन्। प्रश्न छ केपी शर्मा ओलीले आज आम नेपाली जनताको पब्लिकको प्रश्न छ, चुनाव भाँड्न खोजेको रासोपाले हो कि केपी ओलीले हो अथवा एमाले हो भन्ने प्रश्नहरूको पनि आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। अब यो बीचमा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामना सन्देश, जहाँ पूर्व राजाले भनेका छन् राष्ट्रिय सहमति गरेर मात्रै, राजनीतिक निकास दिएर मात्रै निर्वाचनमा जानुपर्ने भनेर भनिरहँदा दुर्गा प्रसाई जेलमा केपी ओलीको सन्देह प्रकट गर्ने खालका अभिव्यक्तिहरूको बीचमा राजनीति कता जाँदैछ, चुनाव हुन्छ कि हुँदैन भन्ने विषय पनि हामीसँग छन्। हाम्रो बीचमा इलेक्सन अपडेटमा हुनुहुन्छ वरिष्ठ पत्रकार विनोद त्रिपाठी। मैले यहाँलाई स्वागत गरेँ सर, नमस्कार।
हस्, नमस्कार।
अब के हुँदैछ, केपी ओलीले जुन खालको अभिव्यक्ति अहिले दिइरहनु भएको छ बालेन शाहलाई लक्षित गरेर विशेष गरी यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ? केपी ओली डराएर दिनुभएको अथवा चाहिँ के हो, उहाँ चुनाव हार्ने लगभग फिक्स छ भनेर पनि टिका टिप्पणीहरू गर्छन्, तर होइन ग्राउन्ड रियालिटी अर्कै पनि छ भनेर भन्छन्। के हो वास्तविकता?
चुनावको मिति तोकिएबाट नै केपी शर्मा ओलीले चुनावप्रति आशंकाहरू व्यक्त गरेका बारम्बार घटनाहरू आइरहेका छन्। उहाँका अभिव्यक्तिहरू, उहाँका विषयहरू, उहाँका क्रियाकलापहरूले नै चुनावलाई कतै एउटा भनौँ न बाँड्ने हो कि भन्ने कुराहरू आइरहेका छन्। तर यही बिचमा पटक पटक प्रधानमन्त्री सुशीला कार्कीसँग उहाँको भेट भयो, जसले गर्दाखेरि एमालेलाई विश्वासमा लिएर सरकार गयो कि भन्ने तपाईँ हामीलाई पनि लागिरहेको हो। तर पनि आजको मितिसम्म हेर्दा पनि यो घडीसम्म आज मात्रै एउटा कार्यक्रममा केपी शर्मा ओलीले जुन चुनाव सार्न पनि सक्छ भन्ने कुराहरू बोल्दै गर्दा एमाले कति धेरै गैरजिम्मेवारी हो भन्ने प्रश्नहरू पनि उठेका छन्। चुनाव त जसरी नै गर्नु नै पर्छ, फागुन 21 गते नै चुनाव हुनुपर्छ भन्ने आम मानिसको त धारणा छँदैछ।
भनेको डराएको छ एमाले अहिले फागुन 21 को चुनावमा।
तर एमाले जस्तो एउटा जिम्मेवारी पार्टी, त्यसमाथि पनि पूर्व प्रधानमन्त्री, 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति केपी शर्मा ओलीको यो अभिव्यक्ति किन आइरहेको छ भन्ने विषयमा आशंकाहरू जन्मिएका छन्।
जस्तो यो ठ्याक्कै अब ठ्याक्कै जाउँ है, जस्तो दुर्गा प्रसाई जेलमा छन् होइन, र पूर्व राजाको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको प्रजातान्त्रिक शुभकामना सन्देशमा पनि राजनीति मिश्रित थियो होइन।
तपाईँले भने जस्तै
एउटा राष्ट्रिय सहमति खालको गरेर मात्रै चुनावमा गयो भने मुलुकले निकास पाउन सक्छ भन्ने खालको थियो, राजनीति मिश्रित थियो टोटली। अब यो बेलामा केपी ओली को पनि त्यो खालको अभिव्यक्ति छ, कहीँ न कतै यो त्रिपक्षीय राइम्स मिलिरहेको छ कि भन्ने अनुमान पनि छ। के हो यसको राजनीतिक अन्तर्गहिरता?
चुनावमा जसले हार्दैछ त्यसले चुनाव हुन नसक्ने कुराहरू बताइरहेका हामीले बुझ्नुपर्छ। चुनावमा जसले भोट पाउँदैन उसलाई चुनावमा जानु नै छैन त उनीहरूले विभिन्न प्रकारका बहाना खोजिरहेका हुन्छन्। केपी शर्मा ओलीको त्यस्तै बहाना हो। जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति कसैलाई भएको छ भने त्यो नेकपा एमालेलाई हो। तत्कालीन सरकारको प्रमुखको नाताले केपी शर्मा ओलीले जुन प्रकारको भूमिका निर्वाह गरे त्यो बेलामा, त्यो हिसाबले आम जनतामाझ ओलीप्रति र एमालेप्रतिको विश्वास टुट्दै गएको अवस्था छ। जहाँसम्म तपाईँले पूर्व राजा या दुर्गा प्रसाईका प्रसङ्गहरू ल्याउनु भयो, उहाँहरूको मुद्दा अथवा राजनीतिक वैचारिक मुद्दा नै अलग छ, यो सिस्टमभन्दा बेगर अलि फरक छ। त्यो फरक भइरहेको हुनाले फरक तरिकाका राजनीतिक मुद्दाहरू ल्याउन खोज्नु, फरक तरिकाका व्यवस्थाका प्रणालीका कुराहरू खोज्नु भनेको त स्वाभाविक पनि हो। तर केपी शर्मा ओली त यही व्यवस्था अन्तर्गत यही व्यवस्थामै रहेर राजनीति गर्दै आएको व्यक्ति हो। केपी शर्मा ओलीको र पूर्व राजा ज्ञानेन्द्रको या दुर्गा प्रसाईका बोली सँगसँगै किन गइरहेछन्, एउटै धारमा किन गइरहेछन् भन्ने आशंका छ।
किन राइम्स मिलिरहेको छ भन्ने छ कि?
यसै हामीले त भन्न सक्दैनौँ। तैपनि हामीले एउटा तर्क गर्नुपर्दा लामो समयसम्मका हाम्रा विभिन्न चुनावहरूलाई केलाएर हेर्नुपर्दा चुनावको मुख्यमा आउँदाखेरि केही तत्त्वहरू चुनावमा जान खोज्दैनन्। तर एमाले किन खोज्यो, एमाले किन अहिले न्यु खोजिरहेछ, एमाले भाग्न खोजिरहेछ?
एमाले चुनावदेखि किन भाग्न खोजिरहेको छ?
अझ म तपाईँलाई अझ अगाडि सरौँ, जो प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अवस्थामा नै चुनावको सबैभन्दा बढी हिमायती भएको कुरा गर्थे। अहिले हेरौँ, जेनजी आन्दोलन पछाडि उनी जब सत्ताबाट बाहिरिएका मात्रै होइनन्, भाग्नुपर्ने अवस्था आयो। त्यस पछाडि बनेको यो संविधानभन्दा बाहिर भए पनि एउटा सहमतिको सरकार हो नि त सुशीला कार्की सरकार। यो सरकारमा भएको प्रधानमन्त्री सुशीला कार्कीसँग सबैभन्दा बढी कोही व्यक्तिले भेटेको छ भनेदेखि पूर्व प्रधानमन्त्री भयो त्यो केपी शर्मा ओलीले हो।
केपी ओलीले हो। किन पटक पटक प्रधानमन्त्रीसँग भेटघाट गरिरहेका छन् केपी ओलीले?
शेरबहादुर देउवा या प्रचण्डहरू उनीहरूको भेटघाट छैन, तर केपी शर्मा ओली त्यस्ता व्यक्ति हुन् जसले सुशीला कार्की प्रधानमन्त्रीसँग भेट्छन्, बाहिर आउँदाखेरि चुनाव हुने नहुने विषयमा आशंका व्यक्त गर्छन्। यसले कति धेरै गैरजिम्मेवारी छन् ओली भन्ने देखाउँछ। हामीले पटक पटक भनेको के हो भने यदि जेनजी आन्दोलनको म्यान्डेट अनुसारै जाने हो भनेदेखि सुशीला कार्की सरकारले तत्कालीन सत्तामा रहेको दल एमाले र त्यसको प्रमुख केपी शर्मा ओलीलाई प्राथमिकता दिनै हुँदैन भनेका थियौँ। तर किन यो सरकारले प्राथमिकता त सायद सम्भवतः राजनीतिमा एउटा सहमतिको वातावरण सिर्जना गर्न पनि होला। सहमतिको वातावरण त्यस्तोलाई गर्ने हो जोसँग सहिष्णुता हुन्छ। एमालेमा त सहिष्णुता रित्तिएको अवस्था छ, केपी शर्मा ओलीमा पनि त्यो छ। तपाईँ हामीले देखेका छौँ यत्रो धेरै विध्वंस, यत्रो धेरै नरसंहार भयो, कुनै दिन एमाले प्रायश्चित गरेन, क्षमा मागेन। तर उनीहरूको झन्डा उनीहरूकै कार्यकर्ताले जलाउँदाखेरि अर्को पार्टीलाई गएर दोष लगाएको तपाईँ हामीले देखेका छौँ। तर एउटा गैर जिम्मेवारी पार्टी
भनेको अब चुनाव बिथोल्न रासोपालाई आरोप लगाएर, ब्लेम लगाएर एमाले केही न केही प्रपञ्च रचिरहेको छ।
हो, एउटा गैर जिम्मेवारी पार्टी यो मैदानमा आउँदै गर्दा
यो ओलीले गर्नुपर्ने कारण के हो? आफूलाई डेमोक्रेटिक पार्टी भन्ने होइन, हामी डेमोक्रेसीका हिमायती हो, यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा हाम्रो अहम भूमिका छ भनेर केपी ओलीले भनिरहँदा चुनावबाट किन भागिरहेका छन् आफूलाई डेमोक्रेटिक पक्षधर भन्नेहरू, विशेष गरी केपी शर्मा ओली?
केपी ओलीको 10 वर्षको हामीले हरेक गतिविधि हेऱ्यौँ भने उनी खास गरी कुनै पनि मानेमा प्रजातान्त्रिक नेता होइनन्। हरेक पटक उनले आफूलाई मन लाग्दा संसद विघटन गर्थे र अरूले संसद विघटन गर्दाखेरि नाजायज अथवा चाहिँ अवैधानिक भन्थे। त्यस कारणले नै उनी त्यस्ता निरङ्कुश पात्र हुन् जसले यो आफ्नो जीवनकालभरि नै आफूलाई नै बढी सबैभन्दा बढी निरङ्कुश बनेर लैजान प्रयत्न गर्दै थिए। हामीले भेनेजुएलाको उदाहरण दिन सक्छौँ, भियतनामको उदाहरणहरू दिन सक्छौँ या इभन उत्तर कोरियाकै दिन सक्छौँ। उनी त्यस्तै शासक बन्ने प्रयासमा थिए। उनले नसकेर मात्रै अहिले उनी भागेका हुन्। यदि सकेको भए केपी शर्मा ओली यो मुलुकको सबैभन्दा बढी निरङ्कुश व्यक्ति हुने थियो। तपाईँले भने जस्तै किन सबैभन्दा बढी अरू नेताहरू अरू पनि त पावरमा छन्, अरू पनि भोट ल्याएर सबैभन्दा दल छन्, नेपाली कङ्ग्रेस छ, अरू पार्टी छन्, थुप्रो छन्, तर उनीहरूलाई यो कुनै पनि छटपटाहट छैन।
हो, इभन प्रचण्ड चाहिँ चुनावी घर दैलोमा बसिरहेको अवस्था छ,
किन केपी शर्मा ओलीलाई मात्रै छ यो प्रश्न?
किन तडपिएका छन् केपी ओली भन्ने छ क्या, किन छटपटिएका छन्?
उनी किन तडपिरहेका हुन्, किन छटपटिएका हुन् भनेदेखि यो चुनाव पछाडि एमाले पुरै सकिनेछ, पुरै समाप्त हुनेछ। भोटको आधारमा हुने यो पार्टी ठुलो र सानो जतिसुकै कुरा गरे पनि अङ्कगणित भोटको सङ्ख्याको आधारमा नै पार्टीको ठुलो या सानो मापन गरिन्छ। यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यो भएको हुनाले चुनाव पछाडि त एमाले सबैभन्दा सानो हुने अवस्थामा छ।
भनेको यो दुर्गा प्रसाई राजा, पूर्व राजा ज्ञानेन्द्र शाह र केपी शर्मा ओलीको बिचमा एउटा त्रिपक्षीय राइम्स बनाउन खोजिरहेका छन् यिनीहरूले, चुनाव भाँड्न एक खालको।
मैले भनिहालेँ यो नो होइन यसमा हामीले राजनीतिक रूपमा अलिकति गहिरिएर बुझ्नुपर्ने हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई, यो उनीहरूले राखेका माग र उनीहरूले दिएका अभिव्यक्तिको राजनीतिक आधार, तत्त्व र उद्देश्य फरक छ।
भने केपी ओली भन्दा नितान्त फरक छ, तर त्यसलाई आधार बनाउन केपी ओलीले खोजिरहेका छन्,
उनीहरू फरक छ किनभनेदेखि त्यो व्यवस्थाको प्रसङ्ग हो, व्यवस्थाकै विषयलाई हामीले मान्नुपर्छ।
एगेन्स्टमा हो।
तर केपी शर्मा ओली त यही व्यवस्थाको हिमायती हो नि त। यही व्यवस्थाको हिमायती, यही संविधानमा रहेको एउटा पात्रले किन यो चुनाव भाँड्न खोजिरहेछ, यो कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र शाह या अरूले चुनाव भाँड्न खोजेका होइनन्। उनीहरूको असहमति के हो भने सर्वपक्षीय बनाएर जाउँ, सहमतिको वातावरण बनाएर जाउँ, यति मात्रै भनेका हुन्। ओलीले चुनाव भाँड्न खोजेका हुन्, पूर्व राजा ज्ञानेन्द्र शाहले चुनाव भाँड्न खोजेका होइनन्। यो कुरा त हामीले बुझ्नु पर्यो नि त। पूर्व राजा ज्ञानेन्द्र शाहले सहमतिको वातावरण बनाएर जाउँ, चुनाव त गर्नु नै छ भनेको त्यही छ होइन। तर केपी शर्मा ओली के भन्छन्, अहिले पनि चुनाव हुन्छ कि हुँदैन, हुँदैन होला, जबरजस्ती चुनाव गराउन, जबरजस्ती चुनावमा जान पाइँदैन, यस्ता कुराहरू बोल्दै गर्दा एमाले कति गैर जिम्मेवारी हो भन्ने कुरो त प्रश्न छ होइन।
तर आरोप त उनले रासोपालाई लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी इलेक्सनमा जान चाहँदैन उनको धारणा।
तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको लहर त दुनियाँलाई थाहा छ, कसैले पनि यसमा भनौँ न झुट बोल्न सक्दैन, आम रूपमा थाहा छ। चिया चौतारादेखि लिएर हरेक ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह छ। यसको मतलब यो स्थायित्व हुन्छ हुँदैन चुनाव पछाडिको कुरा हो, तर त्यो लहर छ नि, त्यो लहरबाट कसैले टाउको दुखाइ छ भने त्यो एमालेलाई छ।
किन केपी ओलीलाई एमाले टाउको दुखाइ छ?
तपाईँको खाँदै पाउँदै आएको, सत्ता लुट्दै आएको, सत्तामा बस्दै आएको, बिचौलिया पाल्दै आएको, त्यो खालको सत्तामा राईदाई गरेको एमाले आज सत्ताबाट बाहिरिँदै गर्दा सबैभन्दा बढी टाउको दुखाइ त एमालेलाई छ नि त। त्यो सबैभन्दा बढी पीडा कसैलाई छ भने त्यो केपी शर्मा ओलीलाई छ। त्यस कारणले अर्को म तपाईँलाई यसैमा प्रसङ्ग जोडौँ, रासोपा पछाडि अर्को लोकप्रियता हासिल गर्न सफल भएको पार्टी हो नेपाली कङ्ग्रेस। हामीलाई धेरैलाई के जानकारी छैन भनेदेखि नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, धेरैपल्ट सत्ता चलायो, अब उसलाई किन भोट दिने, यी यावत कुराहरू हुन सक्छन्। त्यो त आफ्नो आफ्नो अधिकारको कुरा हो। तर नेपाली कङ्ग्रेस जसरी रूपान्तरण भइरहेको छ, रूपान्तरण दुईटा कुराले हुने हो। एउटा त्यसले लिने बाटो हो, अर्को त्यसले लिने विचार हो। बाटो र विचार जब बदलिन्छ नि, त्यो नामले पुरानो भएर हुँदैन, त्यसले त्यो बाटो र विचारले त्यो पार्टीलाई नयाँ बनाउने हो। नेपाली कङ्ग्रेस त त्यो बाटो र विचार नयाँ बनाएर आइरहेको देखिन्छ। हामीले सरस्वती हरेक विश्लेषकले गर्ने नै यही हो। हेर्नुहोस्, त्यो भएको हुनाले एमाले पुरानै ढङ्गबाट छ, अझ बढी पुरानो मात्रै होइन, पुनरुत्थान बनेर आइरहेको छ। तर नेपाली कङ्ग्रेस त आफूलाई नयाँ ढङ्गले अगाडि लगिरहेको छ।
रूपान्तरित भनेर आइरहेको छ।
त्यो भएर रासोपासँग कुनै पार्टीको प्रतिस्पर्धा छ भने त्यो अहिले नेपाली कङ्ग्रेससँग छ। तपाईँले भनेकै बालेन्द्र शाह या रवि लामिछाने हुँदै गर्दा गगन थापा राजनीतिक रूपमा कम उचाइ भएको व्यक्ति होइन, उनीहरूभन्दा पनि माथि अहिले त्यो देखिन्छ राजनीतिक रूपमा।
ठ्याक्कै। अब हामी जस्तो चितवनतिर जाँदा अहिले 2 दिनदेखि डेरा डन्डा जमाएर बसिरहेका छन् केपी रवि लामिछाने चितवनमा होइन। रूपन्देहीको कार्यक्रम, बुटवलको कार्यक्रम, भैरवाको कार्यक्रम उनले क्यान्सल गरे, देशभरिको देशदौडा कार्यक्रम पनि अहिले क्यान्सल गरेका छन्। रासोपा सभापति यी सबै कार्यक्रमहरू क्यान्सल गरेर चितवनमा डेरा डन्डा जमाएर बस्नुको कारण के हो?
रवि लामिछाने माथि
किनभने सभापतिको त देश दौडा गर्ने जिम्मेवारी अझै सकिएको थिएन।
उनीमाथि दुई तिनवटा आफ्नै व्यक्तिगत पीडा छन्।
के छन् भन्नुहोस् त?
एकातिर राज्यले थोपरेका सहकारीका मुद्दा, अर्का सम्पत्ति शुद्धिकरणका मुद्दा यावत हुँदै गर्दा आफूलाई कसरी हुन्छ जनतामा लोकप्रियता भनौँ न हासिल गर्दै गर्दा त्यसलाई बचाउनु पर्ने दायित्व पनि छ भने अर्कोतिर अङ्कगणितकै हिसाबमा भोट प्राप्त गर्नुपर्ने अवस्था छ। र चितवनमा दुईटा चुनावमा त सर्वाधिक मत ल्याएर जितेको हुनाले त्यसलाई कायम गरेर जानुपर्ने रवि लामिछानेको चुनौती छ। त्यो चुनौतीका बावजुद पनि त अहिले चितवनमा गठबन्धनको एउटा माहौल फेरिएको छ। 79 सालको चुनाव र यो चुनावमा भइरहेको चुनावको जुन खालको संरचना छ त्यो बदलिएको छ। अर्थात् रुख चिन्हमा भोट दिनेले अहिले रुखमै दिन पाउँछन् अथवा त्यहाँ गठबन्धन छैन, जसले गर्दाखेरि रवि लामिछानेलाई कम्तीमा पनि नेपाली कङ्ग्रेसको सबै भोट कङ्ग्रेसलाई जाँदै गर्दा त्यो त कङ्ग्रेसको गढ जिल्ला हो। हिजो कङ्ग्रेसको अति बलियो जिल्ला भएको हुनाले नेपाली कङ्ग्रेसले सुशील कोइराला लगाएर उठाएर चुनाव जिताएको जिल्ला हो। त्यो भएको हुनाले त्यही ठाउँमा रवि लामिछाने अहिले नितान्त नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा गर्दै गर्दा अलिकति बढी चुनौती छ कि भन्ने देखिन्छ। तपाईँले भने जस्तै राजनीति भनेको लोकप्रियता सधैँ एकनास रहँदैन होइन, सधैँ तल हो, तल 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 माथि भइरहन्छ।
र लोकप्रियता ग्राफ सधैँ कन्स्ट्यान्ट रहँदैन हो,
कम्तीमा पनि रवि लामिछानेका विभिन्न कुराहरू आउँदै गर्दा कतै चुनावमा भोट कम पाउने हो कि भनेर पनि त्यहाँ नियमित रूपमा अब अड्डा जमाएर तपाईँले भने जस्तै बसेको अवस्था हुनसक्छ। तर मलाई लाग्छ रासोपाको समग्रमा अवस्था सकारात्मक छ, तर त्यसलाई विश्वासको रूपमा लैजानको लागि उनीहरूका गतिविधि, उनीहरूका क्रियाकलाप र उनीहरूले दिने जनतासँगका अभिव्यक्तिहरूमा अलिकति विश्वसनीयता हुन जरुरी छ।
कमिटमेन्टहरू।
परिपक्वता हुनु जरुरी छ र त्यो भरोसालाई कायम गराउनु पर्ने राजसभाको दायित्व म देख्छु। हेर्नुहोस्,
रविको आजको जिम्मेवारी पनि चितवनमा त्यही नै हो।
हो, किनभनेदेखि कानुनी रूपमा त उनी आफैले पनि म प्रधानमन्त्री हुन्न भनिसके पछाडि बालेन्द्र शाहलाई उनीहरूले अगाडि सारेका छन्, जसले गर्दाखेरि पार्टीको रूपमा राजसभाभित्र त रवि लामिछाने आफै अभिभावक बनेर म बस्नेछु भन्दै गर्दा चुनाव जित्ने एउटा नैतिक दायित्व पनि उनीमा पक्कै पनि छ। त्यसका बावजुद पनि चितवनमा तपाईँले अहिले नै भनिहाले मिना खरेल जुन रवि लामिछानेको प्रतिस्पर्धी उम्मेदवार हुनुहुन्छ, नेपाली कङ्ग्रेसको त्यहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँसँगको प्रतिस्पर्धा अत्यन्त रोचक छ। प्रतिस्पर्धा कति तलमाथि हुन्छ, कुनले जित्छ त हामीले अहिले यसै आकलन गरेर नभनौँ, तर पनि रविलाई अघिल्लो चुनाव दुईटा चुनावभन्दा यसपटकको प्रतिस्पर्धामा उहाँलाई बढी नै मेहनत गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
त्रिपाठी सर, अब सर्लाही 4को कुरा गर्नुपर्दा गगन थापा सर्लाही 4मा नै हुनुहुन्छ यति बेला होइन। अमरेश कुमार सिंहको घर दैलो अभियान पनि देखिएको छ, जनकपुरको सभा काङ्ग्रेसको पनि देखियो, उसले प्रतिज्ञा पत्र पनि सार्वजनिक गर्यो, विभिन्न आफ्ना एजेन्डाहरू, चुनावी एजेन्डाहरू पनि लिएर आयो। र यो बिचमा अमरेश कुमार सिंह र गगनको यो प्रतिस्पर्धाको बिचमा के हुन्छ सबैको चासो छ होइन। त्यति सजिलो गगनलाई जित्न छैन, किनकि अमरेश भनेको त्यो माटोको त्यो पोलिटिकल ब्याकग्राउन्डको भेटरान मान्छे हुन्। त्यसमाथि अहिले अब नयाँ उभार आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट पनि उनी भए र मधेसको नेताको रूपमा पनि उनलाई जनकपुरको सभामा रवि लामिछाने र स्वयं बालेनले प्रस्तुत गरेको त्यो देखियो। मधेसको एउटा हाई प्रोफाइल नेताको रूपमा चाहिँ अमरेशलाई प्रस्तुत गरेको देखियो। यो बिचमा अमरेश र गगनको के हुँदैछ होला भन्नुहोस् त?
मधेसको भोट भनेको पहाडका उम्मेदवार जब त्यहाँ गएर उठ्छन् कहिले पनि हामीले हारेको देखेका छैनौँ। एउटा कुरा हामीले यो कुरा जान्नुपर्छ, हो हारेका छैनन्।
त्यो पहाडिया उम्मेदवारहरू मधेस गएर उठे भने उनीहरू हारेको देखिएको छैन।
त्यस कारणले पहाडका कुनै उम्मेदवारले चुनाव जित्नको लागि लोभ जो गर्छ नि त्यो उम्मेदवार मधेसमा झर्छ। यसभन्दा अगाडि प्रचण्ड सिराहा गए, चुनाव जितेर आए। एमालेका किसान श्रेष्ठ बारा गए, चुनाव जितेर आए।
चुनाव जितेर आए।
यस्ता धेरै उदाहरणहरू छन् जसले मधेसका कति अत्यन्त त्यहाँको गरिबी, सोझोपन, त्यहाँको निरीहता र विपन्नतालाई त्यसलाई भजाएर, त्यसलाई विभिन्न प्रलोभन देखाएर, विभिन्न आश्वासन दिएर साँच्चै नै यथार्थ रूपमा काम पनि गरेर कतिपयले उनीहरूले चुनाव जितेर आउँछन्।
कसको पल्ला भारी छ आखिर अब गगन कि अमरेश भन्ने छ क्या?
त्यसकारणले गगन थापा त्यही अपेक्षाका साथ यस्तै प्रकारको मूल्याङ्कन गरेर नै उनी सर्लाही गएका हुन सक्छन्। तपाईँले भने जस्तै तुलनात्मक रूपमा हेर्नुपर्दा गगन थापा र अमरेश कुमार सिंहको प्रतिस्पर्धामा दुवैले भोटको सङ्ख्यामा प्रतिस्पर्धा अत्यन्त रोचक देखिन्छ, तर लोकप्रियताको हिसाबमा गगन थापाको अहिले बढ्दै गएको छ ग्राफ, अहिले पछिल्लो पटक। अब तीन तीन पटक चुनाव जितेका अमरेश कुमार सिंह पनि त्यहाँ कमजोर छैनन्, बलियो छन्। त्यसमाथि पनि उनको चुनाव चिन्ह घन्टी चिन्ह भएको हुनाले उनलाई झन् बढी यसलाई प्लस पोइन्ट भएको छ। तर गगन थापा आफैमा मैले भनिहालेँ नेपाली कङ्ग्रेसको रूपान्तरित सभापति त हो नि, युवाहरूलाई समेटेका छन् नि त, जेएनजीका अनेक मागहरूलाई समेटेका छन्।
नयाँ क्यान्डिडेटहरू दिए अहिले, नयाँ उम्मेदवारहरू।
सबै पुस्तासँग म्याच हुने व्यक्तिको रूपमा अहिले उनीहरूले आफूलाई प्रस्तुत गर्न खोजिरहेका छन्, जसले गर्दा सर्लाहीमा जाँदै गर्दाखेरि त्यहाँका जनतालाई भरोसाको वातावरण सिर्जना गर्दै रहेको हामीले देखिरहेको हुनाले अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा मजाले हुनेवाला छ। जित्ने कसले हो त्यो त भोट बढी ल्याउनेले जित्ने नै छ।
पल्ला कसको भारी छ?
तर पल्ला भारी दुवैको देख्छु म, अहिले दुइटैलाई तुलोमा राख्ने हो भनेदेखि देखिन्छ। तर राजनीतिक लोकप्रियताको आधारमा मेरो व्यक्तिगत हिसाबबाट गगन थापाको पल्ला भारी लोकप्रियताको, म सङ्ख्याको कुरा गरिनँ, लोकप्रियताको आधारमा गगन थापाको माथि छ।
लोकप्रियताको ग्राफ गगनकै माथि छ। अब आउँ जस्तो अहिले बहस भइरहेको विषय तपाईँको गुल्मी क्षेत्र नम्बर 1 पनि परेको छ होइन। यो गुल्मी क्षेत्र नम्बर 1 मा के हुन्छ भन्ने सबैको चासो छ।
गुल्मीको मैले देख्दाखेरि पुराना दलहरूप्रतिको नैराश्यता, उनीहरूप्रतिको विश्वास टुटेको विश्वासले गर्दा हो पपुलर उम्मेदवार भएर पुरानो, मैले भनिहालेँ अघि नै, पुरानो दलभित्र पनि के लोकप्रिय हुनु पर्यो, रूपान्तरित अभिव्यक्ति हुनु पर्यो, उनीहरूका गतिविधिमा अत्यन्त बढी नयाँ पुस्तालाई नयाँ ढङ्गले प्रायश्चित भावबाट आउनु सक्नु पर्यो।
जस्तो सागर ढकाल, चन्द्र भण्डारी र प्रदीप गेवालीको बिचमा।
त्यो दुवै भएन भनेदेखि पुरानो दलबाट उठेका उम्मेदवार गुल्मीमा मात्र होइन अन्य क्षेत्रमा पनि नेपाली कङ्ग्रेस या एमालेलाई त्यति नै गाह्रो छ। गुल्मीको तपाईँले प्रसङ्ग ल्याउनु भयो, चन्द्र भण्डारी, प्रदीप गेवाली भन्दा सागर ढकाललाई चुनाव जित्न त्यहाँ सजिलो देख्छु म, किनकि सागर ढकाल यसभन्दा अगाडि डडेलधुराबाट उठ्दै गर्दा शेरबहादुर देउवासँग मजाले प्रतिस्पर्धी भएका एउटा उम्मेदवार हुन्। त्यति बेला त यति धेरै लहर पनि चलिसकेका थिएन, शेरबहादुर देउवाहरूप्रति यति धेरै वितृष्णा पनि थिएन, भने मतलब ओली देउवा पुराना नेताहरूप्रति यति धेरै जनताको नैराश्यता पनि थिएन।
अहिले त्यो नैराश्यता अत्यधिक माथि भइरहेको बेलामा प्रदीप गेवाली या चन्द्र भण्डारीहरूलाई भोट दिनु भनेको व्यक्तिलाई त होइन, दिनु भनेको त्यहाँ नेपाली कङ्ग्रेसलाई हो, एमालेलाई हो। त्यो भोट नेपाली कङ्ग्रेसलाई एमालेलाई किन दिने त, नयाँलाई दिने भनेर सागर ढकालप्रति मतदाताको आकर्षण म देख्छु। त्यस कारणले तपाईँले पल्लाभारी भनेर जुन प्रश्न गर्नुहुन्छ मलाई थाहा छ, त्यो पल्लाभारीकै कुरा गर्नुपर्दा सागर ढकालको पल्लाभारी गुल्मीमा बढी म देख्छु।
अब यही बिचमा केपी शर्मा ओलीले को दिनरातको रणनीति भनेको चुनावको मिति सार्ने उहाँको त्यो सोच चिन्तन देखिन्छ भनेर राजनीतिक रूपमा विचार र विवेचना हुने गर्छ होइन। चुनावको मिति सर्न सम्भव छ आजको दिनमा?
म व्यक्तिगत रूपमा भन्नुपर्दा चुनाव सर्ने सम्भावना म देख्दिनँ।
किनकि 11 दिन मात्रै बाँकी छ आज त।
हो, चुनाव सर्ने सम्भावना किन देख्दिनँ भनेदेखि राज्यको अरबौँ पैसा खर्च भइसक्यो, जुन निर्वाचन प्रहरीहरूलाई पनि तिनका एउटा सीमितता हुन्छन्, ती यावतदेखि लिएर हरेक कुराहरूमा हाम्रा साधन स्रोतहरूको एउटा सीमितता र हामी आफै पनि कमजोर मुलुक भइरहेको हुनाले पटक पटक मिति सार्दै गर्दा राज्यलाई नै व्यवहार पर्ने हुन्छ। सम्भवतः म त्यो देख्दै देख्दिनँ। जहाँसम्म तपाईँले केपी शर्मा ओलीले सर्न सक्छ भन्ने आजकै विभिन्न प्रोग्राममा बोलेकै आधारमा गर्नुभएको प्रश्न छ। केपी शर्मा ओली आफ्नो राजनीतिक कुनै सुरक्षा देखेनन् भने उनी सबै कुराहरू भताभुङ्ग पार्न चाहन्छन्। आफ्नो राजनीतिक भविष्य छैन भनेदेखि उनी देशै नरहोस् भन्ने तरिकाका अभिव्यक्ति हामी सुन्नछौँ एकदम।
आफ्नो घर भत्कियो भने छिमेकीको घर पनि भत्काइदिउँ भन्ने खालको।
तर के भने अर्को पक्षले चुनाव सारौँ अथवा राजनीतिक सहमति खोजौँ भन्दै गर्दा त्यहाँ देशप्रति माया छ, तर केपी शर्मा ओलीले चुनाव सारौँ भन्दै गर्दा केपी शर्मा ओलीलाई देशप्रतिको माया छैन, जनताप्रतिको माया छैन, देशै नरहोस् यदि आफ्नो राजनीति रहँदैन भने भन्ने उहाँको अभिव्यक्ति देखिन्छ। त्यस कारणले तपाईँ हामी एउटा प्रजातान्त्रिक व्यक्ति भएको हिसाबले हामी कुनै दलको मा आबद्ध छैनौँ, तर एउटा सञ्चार क्षेत्रको नाताले चुनाव सर्न हुँदैन, तोकिएकै मितिमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो अब सर्वपक्षीय सहमति गरेर चुनावमा जानुपर्छ, एउटा निकास निकालेर मात्रै चुनावमा जानुपर्छ। यत्तिकै चुनावमा गयो भने निकास निस्किँदैन भने पूर्व राजाको जुन अभिव्यक्ति थियो, अब यो मिति सारेर सर्वपक्षीय सहमति जुटाउनु पर्ने आजको आवश्यकता हो कि होइन?
पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो अभिव्यक्ति अत्यन्त
उहाँको अभिव्यक्ति सान्दर्भिक छ कि छैन?
अत्यन्त सान्दर्भिक लाग्छ मलाई र सही अभिव्यक्ति हो। यही अभिव्यक्तिलाई कम्तीमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले 2 महिना अगाडि व्यक्त गरिदिएको भए सहमतिको वातावरण पनि सम्भवतः बन्न सक्थ्यो।
बन्न सक्थ्यो, केही न केही बन्न सक्थ्यो,
किनभने फागुन 7 गते बन्दै गर्दा फागुन 21 गतेको नजिकै चुनावमा आउँदै गर्दा सहमतिको वातावरण बन्ने समय पुगेन कि भन्ने मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यही अभिव्यक्ति 2 महिना अगाडि नै गरिदिएको भएदेखि अत्यन्त सही ठहरिन्थ्यो। अहिले पनि त्यो अभिव्यक्ति सही हो, तर समय अनुसार त अनुकूल भएन कि भन्ने मात्रै मलाई लाग्छ। सर्वसहमति, सबैको सहमति, सबैको एउटा हातेमालो भएर चुनावमा जानु भनेको त त्यो सबैभन्दा बढी उत्कृष्ट प्रजातान्त्रिक अभ्यास हो। त्यो त कसैले पनि नचाहने त भन्ने हुँदैन।
नकार्ने भन्ने हुन्थेन।
त्यस कारणले ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई म अन्यथा मान्दिनँ।
अब यो आन्दोलन पछाडि अगाडिका चुनावहरू पनि हामीले हेऱ्यौँ, 79 सालको चुनाव, 74 सालको चुनाव, 70 सालको चुनाव। अहिलेको चुनाव चाहिँ यो आन्दोलन पछाडि हेर्ने हो भने पहिलाका चुनावमा मतदाताहरू राजनीतिक दलमा बाँधेका जस्तो देखिन्थे गाउँ समाजमा, टोलमा हेर्ने भने, तर अहिले त्यो छैन। अलिकति स्वतन्त्रता, फ्रिडम सोसाइटी भएको हो कि भन्ने देखिन्छ। विवेक अलि धेरै भरिएको पो हो कि नेपालीले चुनावको अलि धेरै प्र्याक्टिस गरेको भएर भन्ने पनि देखिन्छ। यो पटक निर्वाचनमा जेनजी आन्दोलन अगाडि भएको सरकार, केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार का मन्त्रीहरूले इभन केपी ओलीले जित्ने चुनाव जित्न सक्ने सम्भावना कति देख्नुहुन्छ? त्यो सरकारका हेलिकप्टरमा भएका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मले
कानुनी रूपमा र संवैधानिक रूपमा हामीलाई यति धेरै अधिकार प्राप्त भएको छ कि त्यो अधिकार हामीले प्रयोग गर्दा गर्दा हामी अराजक बनिरहेका छौँ कतिपय सन्दर्भमा। तपाईँले भने जस्तै हामीलाई अधिकार मात्रै यति दियो कि त्यो छाडातन्त्र पनि भन्छ नि, यति ज्यादा भइरहेको हुन्छ।
एक्सट्रिम छाडा हुन थालेको समाज,
हो, कहिले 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 हामी 3 करोड जनसङ्ख्यालाई सबैलाई चुनाव लागिरहेको छ, सबैलाई राजनीति लागिरहेको छ। हरेक विकसित मुलुकमा, हरेक राम्रो मुलुकमा, सभ्य समाजका नागरिकमा राजनीति त्यो व्यक्तिले मात्र राख्छ जसले राजनीति गर्छ, अरूलाई आफ्नो आफ्नो काम लाग्छ। हामीमा सबैलाई राजनीति लाग्छ। त्यस कारणले हामीलाई धेरै अधिकार प्राप्त भइरहेको हुनाले त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ कि भन्ने लाग्छ। जहाँसम्म तपाईँले अघिल्ला चुनाव र यो चुनावका बिचका केही तुलना गर्न खोज्नुभयो, मलाई लाग्छ अघिल्लो 79 सालको चुनाव र यसपटक आउने चुनावको मत परिणामको चित्र धेरै नै फरक हुनेछ, धेरै फरक हुनेछ।
सिनारी फरक हुन सक्छ,
त्यसले ल्याउने फेरबदलले राजनीतिक रूपमा यसको यो जुन अहिलेसम्म भइरहेको राजनीतिक एउटा खालको चित्र छ, यसलाई बदल्न बदल्छ भन्ने मैले देखाएको छु।
प्याटर्न छ नि जुन।
त्यो बदल्ने भनेको व्यवस्था बदल्ने भने पनि होइन, किनभने त्यो अहिले सम्भावना देखिँदैन। केही पात्र बदलिन्छन्, केही दल बदलिन्छन् र केही शैलीहरू बदलिन्छन्। तपाईँले भनेकै अझ गहिरिएर जाने हो भने त्यो प्रश्नभित्र संविधान संशोधनमा जान सक्ने आधारहरू पनि यो चुनाव पछाडिको मत परिणामले दिन सक्ने मैले देखाएको छु। त्यस कारणले यो चुनाव दुईटा कारणले महत्त्वपूर्ण छ। एउटा, शासकीय सुधारका पक्षमा यो चुनावले एउटा खालको गन्तव्य र बाटो दिशानिर्देश गर्न सक्छ एउटा। दोस्रो कुरा, तपाईँ हाम्रो भविष्य र मुलुकको अग्रगतिका लागि जान सक्ने स्थायित्व बाटो पनि देखाउन सक्छ। यदि यी दुईटै बाटो भएनन् भने त नेपाल फेरि चरम अस्थिरतातर्फ जान सक्छ।
अब हरेक निर्वाचनमा एउटा न एउटा दलले लोकप्रिय मत लिइरहेको हुन्छ होइन। यस अगाडि लोकप्रिय मत एउटा रासोपाले लियो होइन, विकल्पको मत, विकल्पमा भोट हाल्न चाहनेहरूको मत लियो र केही लोकप्रिय मत एमाले पनि लियो, किनकि त्यो चुचे नक्साको सेन्टिमेन्टदेखि लिएर विभिन्न सेन्टिमेन्टहरू बटुलेर लियो। तर अहिले एमाले रक्षात्मक बनिरहेको अवस्था छ। यो अवस्थाको बिचमा काङ्ग्रेसको उभार जुन देखिएको छ, गगन थापा सभापति भए, अहिले निर्वाचनमा पछिल्लो समय उनीहरूले ल्याएका प्रतिज्ञापत्रदेखि लिएर घोषणापत्र भनौँ न, उनीहरूको घोषणापत्रदेखि लिएर कानुनको फेरबदलदेखि लिएर विदेशमा रहनेहरूलाई नागरिकता, एकपटकको नागरिक सधैँको नागरिक, एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयहरूदेखि लिएर विभिन्न कुराहरू एजेन्डा अहिले उनीहरूले जुन जुन ल्याइरहेका छन् र हरेक प्रश्नको डटेर उनले जसरी सवालको जवाफ दिइरहेका छन्, यसले गर्दा रासोपाको लोकप्रियताको ग्राफलाई भेटाउन काङ्ग्रेस आइपुगेको भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ, यो के हो यसको वास्तविकता भन्नुहोस् त?
अवश्य अवश्य नेपाली कङ्ग्रेसको जुन साङ्गठनिक धार थियो, पुरानो लोकप्रियता थियो, त्यसलाई त कायम त छ, त्यो त यथास्थानमा छ। त्यो सँगै अब नयाँ ढङ्गले रूपान्तरणको रूपमा खास गरी लोकप्रियता भनेको त पछिल्लो पुस्ताले हो, पछिल्लो पुस्ताले गरेको अपेक्षालाई नै उनीहरूले समेटेर धेरै मुद्दाहरू लैरहेका छन्।
काङ्ग्रेसले आफूलाई म्याक्सिमम करेक्सन गरेको हो यो बिचमा।
उम्मेदवारमै पनि हेऱ्यौँ भनेदेखि 40 जना पुरानो उम्मेदवारहरू अथवा नेताहरूलाई त उनीहरू यो चुनावमा उम्मेदवार हुनै पाएनन्, त्यो ठाउँमा रिप्लेस गरेर नयाँ आए। योदेखि लिएर जुन खालको विशेष महाधिवेशनमा नेपाली कङ्ग्रेसले गरेका निर्णयहरू छन् त्यसले पनि कङ्ग्रेसलाई धेरै हदसम्म रूपान्तरको बाटोमा लगेको भनेर जनताले अनुभूति गरिरहेको मैले पाउँछु। तपाईँले भने जस्तै हो, अब तपाईँले भने जस्तै भोट ल्याउने जुन खालको लोकप्रियताको मापनको आधारमा छ त्यसमा रासोपा पुरै परीक्षण नभइसकेको हुनाले र कङ्ग्रेस रूपान्तरित भइरहेको हुनाले यो खालका लोकप्रियता अथवा चाहिँ विभिन्न प्रकारका आशावादी भोटहरू भन्छौँ नि, त्यो भोटहरू जाने भनेका यिनै दुईवटा पार्टीमा हो अहिले हो।
लोकप्रियताको ग्राफको कुरा थियो, रासोपाको ग्राफलाई भेटाउन काङ्ग्रेस पुगेको भन्ने छ। स्विङ मत के, स्विङ हुने मतहरू।
किनभने एमालेको सम्पूर्ण रूपमा अहिले क्षयीकरण देख्छु म, भोटमा उनीहरूको धेरै कमी हुनेछ र सबै भोटहरू समेटेर यी दुईवटा पार्टीमा रासोपा हुन त हो नीतिगत रूपमा त रासोपा र कङ्ग्रेस एउटै एउटै लाग्छ, तर हामीले अहिले राजनीतिक रूपमा हेऱ्यौँ भने चाहिँ यी दुईवटा पार्टीको ठुलो प्रतिस्पर्धा छ अहिले।
रासोपा र काङ्ग्रेसले नै यो पटक भोट।
एमाले चिच्याएको मात्रै हो, कराएको मात्रै हो, तर ग्राउन्डमा हेर्ने हो भने प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको भइरहेको छ।
अब सुरुवातको चुनावी सभा राष्ट्रिय स्वतन्त्र पार्टीले जनकपुरबाट सुरुवात गर्यो होइन। मधेसबाट अब की बार बालेन्द्र सरकार, बालेन सरकार भन्ने नारा पनि गुन्जायो। त्यो नारालाई डिफेन्स गर्न काङ्ग्रेस कतिको सफल भयो मधेसमा?
नेपाली कङ्ग्रेसको
जस्तो अब की बार गगन सरकार पनि भयो, अब की बार सौपार भन्ने पनि काङ्ग्रेसले नारा दियो। मधेसको मतलाई कति क्यारी गर्न सक्छ, कति क्याच गर्न सक्छ कङ्ग्रेसले?
पुरानो प्रभाव क्षेत्र भनेको मधेस क्षेत्रै हो। हिजो गजेन्द्र नारायण निधिदेखि भनौँ न धेरै नेताहरू मधेसबाट तयार भएका छन्। हामीले हेऱ्यौँ भने पनि 2048 सालबाट यहाँसम्म आउँदै गर्दा मधेस क्षेत्रको बलियो आधारकै कारणले नेपाली कङ्ग्रेसले चुनाव जितेको छ। पहाडमा भनेको मिश्रित आउँथ्यो, त्यस कारणले पछिल्लो पटक 60को दशकबाट यहाँसम्म आउँदाखेरि मैले भनिहालेँ 60को दशकभन्दा अगाडि र 60भन्दा पछाडिको अवस्थालाई हेर्दाखेरि कङ्ग्रेसको मधेसमा भएको भोटको अन्तर धेरै फरक छ। 60 पछाडि कङ्ग्रेस मधेसमा केही न केही कमजोर भएकै हो, किनभने कम्युनिस्टहरू निस्के, त्यहाँ क्षेत्रीयवादी दलहरू धेरै हाबी भए। तर तपाईँले भने जस्तै अस्ति गएर जुन जनकपुरमा नेपाली कङ्ग्रेसका सभापति
होइन, जनकपुर जस्तो मधेस प्रदेशमा रासोपाले धेरै मत पाउँछ कि अनि क्षेत्रीय पार्टीहरूको अवस्था एकदम धाराशाही भएको अवस्था छ, रासोपाले मत बढी पाउँछ कि काङ्ग्रेसले भन्ने बहस पनि सुरु भएको छ।
अहिले मैले त्यसैमा जाँदैछु र यो पछिल्लो पटक जसरी जनकपुरलाई नै केन्द्रित बनाएर नेपाली कङ्ग्रेस गयो र नेपाली कङ्ग्रेसका सभापति गगन थापाले जनकपुरमा गएर कम्तीमा पनि त्यो खालको नयाँपनको आभास मधेसी जनतालाई दिएका छन्। त्यसले गर्दाखेरि पुरानै मैले भनिहालेँ 48 सालकै नेपाली कङ्ग्रेसको साख र विश्वास उनले पुनः फर्काउन केही न केही सफल भएका छन्। तपाईँले भने जस्तै फेरि अर्को विषय प्रसङ्गतिर गएँ कि 79 सालको चुनावमा मधेस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कम मत ल्याएको थियो, खासै त्यति प्रभाव हुन सकेन। तर पछिल्लो पटक बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर त्यस पछाडि जनकपुरमा उनीहरूको पनि सभा भए पछाडि केही न केही राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रभाव मधेसमा बढेकै देखिन्छ। यस हिसाबले पुरानो नेपाली कङ्ग्रेसको साखलाई नेपाली कङ्ग्रेसले नयाँ ढङ्गले फर्काउन सफल भएको र राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गबाट मधेसमा आफ्नो जागरण फैलाउन सफल भएको हुनाले मधेसमा पनि नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको मजाले प्रतिस्पर्धा हुँदैछ।
भनेको मूलत यिनै दुईटा राजनीतिक दलको प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस र रासोपा।
हुन्छ हो, एमाले त नगन्य छ, अन्य मधेसवादी क्षेत्रीय दलहरूको पनि प्रभाव म खासै देख्दिनँ, स्थिर या केही तल हुनसक्छ, तर मूलत राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसकै प्रभाव म देख्छु। हेर्नुहोस् त।
चुनावी गतिविधिका विषयमा अपडेट दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु, समय दिनुभयो आभार प्रकट गर्दछु।
हस् हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग वरिष्ठ पत्रकार विनोद त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँग रहेर चुनावी गतिविधिका विषयमा हामीले तपाईँलाई देशभरका भएका गतिविधिहरू के के छन् त, विशेष गरी हेभीवेट उम्मेदवारहरूको निर्वाचन क्षेत्रमा के के भइरहेका छन्, कसको बिचमा प्रतिस्पर्धा छ, कहाँ छ काँटाको टक्कर र कसले बाजी मार्दैछ, को हो कसको पल्ला भारी पर्दैछ भन्ने विषयमा, कसले मार्दैछ बाजी भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। आगामी बसाइमा नयाँ अपडेटसहित उपस्थित हुन्छौँ। हेर्दै गर्नुहोला बुलन्द सञ्चार, हेर्दै गर्नुहोला इलेक्सन अपडेट। म दिवस भण्डारी बिदा चाहन्छु। नमस्कार।